यो जेनजी आन्दोलन त्यत्तिकै भएको थिएन। यो लामो समयको फ्रस्ट्रेसन, आक्रोशको विस्फोटन थियो। यो किन भयो त? किन यस्तो आक्रोश र फ्रस्ट्रेसन जन्म्यो त भन्ने कुरा इतिहासमा हामीले केलाउँदै गयौँ भने हामी नेपालमा राजनीतिक परिवर्तनहरू धेरै देख्यौँ, सिस्टममा परिवर्तन धेरै देख्यौँ। 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि करिब 75 वर्षमा 7 साल, 17 साल, 47 साल, 62, 63 गर्दाखेरि चारवटा भन्दा बढी राजनीतिक परिवर्तनहरू, सिस्टममा परिवर्तन हामीले देख्यौँ। ठुल्ठुला परिवर्तन भयो। त्यसको नेतृत्व दिन राजनीतिक नेतृत्वहरू अत्यन्त सक्षम देखियो। हाम्रा विगतका नेतृत्वहरू एकदमै सफल देखिन्छ राजनीतिक परिवर्तन गर्नलाई, त्यसको नेतृत्व दिनलाई। तर जुन बेला परिवर्तन हुन्छ, सिस्टममा परिवर्तन हुन्छ, त्यसपछिको डेभलपमेन्ट एजेन्डामा नेतृत्व दिन हरेक पटक असफल हुँदै गयो, हरेक पटक असफल हुँदै गयो। र मैले एउटा देशको एउटा क्रिटिकल अवस्थामा जिम्मेवारी लिनुपर्छ र देशलाई एउटा सेफ ल्यान्डिङमा लानुपर्छ, एउटा निकास दिनुपर्छ भनेर यो अन्तरिम सरकारमा एउटा मन्त्रीको जिम्मेवारी लिएको हो। करिब करिब 2 महिना भयो यो जिम्मेवारीमा आएको। हामीले दुईटा काम गर्नुपर्नेछ। एउटा आशा जगाउने काम, केही काम गर्नुपर्नेछ सर्ट टर्ममा, छोटो समयमा, र लङ टर्ममा केही हुँदैछ भन्ने आशा पनि जगाउनु पर्नेछ। सुशासनको प्रत्याभूति पनि दिनुपर्नेछ। सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इलेक्सन गर्नुपर्नेछ। इलेक्सन गरेर देशलाई एउटा सेफ ल्यान्डिङतिर अगाडि बढाउनु पर्ने परिस्थिति छ।